मेडिकल कलेज हस्पिटल त्यहाँ गएर जचाउँदा नि अरू उपाय केही छैन, अब डायलिसिस नै गर्नुपर्छ, अरू उपाय केही छैन भनेर भन्यो।
अनि मृगौला दुइटै खराब भनेको हो।
हजुर, दुइटै नै त्यस्तो छ, ड्यामेज भइसकेको छ भन्नुभयो।
अनि त्यो
कसैले दिने र सक्नुहुन्छ भनेदेखि फेर्दा राम्रो भनिराख्नु भएको छ डाक्टरहरूले नै। मेरो नि सानै उमेरमा बिहा भयो, सानै उमेरमा बच्चा भयो, बच्चा त ठिकै छन्। एसएलसी सकिने बित्तिकै मलाई यस्तो रोग लागेको थाहा पाइयो, त्यहाँबाट केही पनि गरेको छैन। छोरी मलाई हस्पिटल ल्याउने लाने गर्छ, अब छोरो त्यो फाइनेन्समा काम लागेको छ, 6-7 हजार तलब दिएको छ, त्यति नै हो, केही पनि त्यस्तो छैन। अनि मेरो कुनै जग्गाबारीहरू मैले आफूले जोडेको पनि छैन, अब घरमा ससुराको जग्गाबारीहरू बेचेर गरौँ भन्ने त्यो छैन, मेरो त्यस्तो स्थिति छैन। यस्तो मेरो जस्तो जीवन 30-35 वर्षको उमेरमा किन मरेर जानु, हजुरहरूको सहयोगले 30-35 वर्षको उमेर मेरो बाँच्छ भनेदेखि ठिकै छ, हजुरहरूको इच्छाले गर्नुहोस्, हजुरहरूले प्रत्यक्ष मलाई भेट्न सक्नुहुन्छ, फोन गरेर भन्नुहोस्, बोलाउनुहोस्, म त्यहाँ आउन सक्छु। हप्ताको 3 चोटि डायलिसिस गर्नुपर्छ, मलाई धेरै गाह्रो भइरहेछ समस्या, औषधिहरू सबै आफैले किनेर खानुपर्छ, धेरै गाह्रो भइरहेछ।
समाजको आवाज .com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले अरू दिनभन्दा फरक ढङ्गको प्रस्तुति यहाँहरू समक्ष राख्ने जमर्को गरेका छौँ। वास्तवमा संसारमा हरेक मानिसहरूको बाँच्ने आफ्नै चाहना हुन्छन्। बाँच्ने आफ्नै चाहना हुँदाहुँदै पनि कतिपय अवस्थामा पारिवारिक, आर्थिक विविध कारणले गर्दाखेरि मानिसहरूले आफ्नो चाहेको उपचार गर्न नसकिरहेको अवस्था हुन्छ। आज हामीले त्यस्तै अत्यन्तै दयनीय अवस्थाबाट पीडित, मृगौला पीडित एकजना रोगी बहिनीलाई निम्त्याएका छौँ। आज देशमा विभिन्न सङ्घ संस्थाहरू, व्यक्ति व्यक्तिहरूबाट विभिन्न किसिमको चाहिँ सामाजिक अभियानहरू चलिरहेको छ पीडित र विपन्न वर्गहरूको निमित्त भनेर। त्यसमा धेरैले आफ्नै तरिकाले राम्रै आफ्नै तरिकाले कामहरू गरिरहेको भए तापनि कतिपय अवस्थामा व्यक्ति संस्थालाई एउटा हाइलाइट गर्ने तरिकाले पनि सामाजिक कार्यहरू गरिरहेको हामीले प्रशस्त देखिरहेकै छौँ। तर आज हामीले यस्तो पीडितलाई प्रस्तुत गर्दैछौँ जहाँ तपाईँहरू आफै प्रत्यक्ष रूपमा भेटेर तपाईँहरू आफैले सहयोग गर्न सक्नुहुनेछ। भनिन्छ, तपाईँले गर्नुभएको दान तपाईँको दायाँ हातले दिँदा बायाँ हातले थाहा नपाओस् भन्ने हाम्रो शास्त्रीय मान्यता, धार्मिक मान्यता र सामाजिक मान्यता पनि छ। हामी यहाँ कुनै यो हाम्रो मिडिया प्रचार प्रसारको निमित्त हामीले यो काम गरिरहेका छैनौँ। नितान्त सम्बन्धित पीडितलाई यहाँहरूले भेट्न सक्नुहुनेछ र उहाँको पीडा र समस्याको विषयमा हामी उहाँलाई यहाँहरू समक्ष प्रत्यक्ष प्रस्तुत गर्नेछौँ। हजुर, यहाँलाई समाजको आवाज .com को कार्यक्रममा स्वागत छ।
हजुर,
यहाँको शुभ नाम के पर्यो?
मेरो नाम रमिता कार्की।
रमिता कार्की।
हजुर,
अनि घर कहाँ पर्यो?
मेरो घर चरीकोट दोलखा जिल्ला, जिलो।
भनेपछि भीमेश्वर नगरपालिका।
हजुर,
अनि त्यो नगरपालिकाको कुन गाउँमा पर्नु?
जिलोमा।
जिल्लोमा।
हजुर,
अनि यहाँको उमेर कति भयो?
36 वर्ष भयो।
36 वर्ष भयो।
हजुर,
अनि श्रीमान हुनुहुन्छ?
हुनुहुन्छ,
के पेसा गर्नुहुन्छ उहाँ?
यस्तै सिलाइ सम्बन्धी काम गर्नुहुन्छ।
अनि अब कमाइ कतिको राम्रै छ उहाँको?
हजुर, ठिकै छ काम, अब त्यस्तै त्यस्तै कहिले हुन्छ कहिले हुँदैन, एउटै रेगुलर सधैँ भइराख्ने काम होइन, कहिले हुन्छ कहिले हुँदैन, यस्तै गाह्रो नै छ। बच्चा दुईजना छन्, हजुर, छोराछोरी दुईजना छन्।
छोराछोरी?
अब उनीहरूले एसएलसी सकिने बित्तिकै मलाई यस्तो रोग लागेको थाहा पाइयो। बच्चाहरूले नि अब अहिले कुनै उसमा कलेज गएर पढ्न पाएको छैनन्।
अनि यो रोग लागेको कति वर्ष भयो तपाईँले थाहा पाउनुभएको छ?
हजुर, 1.5 वर्ष त्यस्तो नै भइसक्यो। रोग लागेको थाहा पाउने बित्तिकै नै डायलिसिस गर्नुपर्छ भने पुरै सुन्निएर सबै खाएको कुराहरू नि केही त्यस्तो नहुने, सबै शरीरहरू सुन्निएर धेरै नै गाह्रो भयो।
अनि
अनि पाटन हस्पिटल जचाउन जाँदा तपाईँलाई किडनी फेल भइसकेको छ, ब्लड छैन, पहिला ब्लड दिएर मात्रै अनि गर्नुपर्छ, तपाईँलाई अब डायलिसिस गर्नुपर्छ, अरू उपाय केही पनि छैन भनेर भने। अनि पाटन हस्पिटलबाट त्यस्तो भनेपछि पुरै सुन्निएर हिँड्नै नसक्ने, खान केही त्यस्तो नगर्ने, अमिलो पिरो चाहिँ खानु मन लाग्ने त्यस्तो हुन्थ्यो। त्यही भयो। अनि पछि गएर एक्कासी अब केही गर्नै नसक्ने भएपछि अनिखेर उसमा मेडिकल कलेज हस्पिटल त्यहाँ गएर जचाउँदा नि अरू उपाय केही छैन, अब डायलिसिस नै गर्नुपर्छ, अरू उपाय केही छैन भनेर भन्यो।
अनि मृगौला दुइटै खराब भनेको हो।
हजुर, दुइटै नै त्यस्तो छ, ड्यामेज भइसकेको छ भन्नुभयो।
अनि त्यो यसलाई कि अब अर्को प्रत्यारोपणै गर्नुपर्ने कि उपचार गर्दा हुन्छ भनेको छ?
तपाईँको यति कसैले दिने र सक्नुहुन्छ भनेदेखि फेर्दा राम्रो भनिराख्नु भएको छ डाक्टरहरूले नै।
अनि अहिले डायलिसिस कतिपटक गर्नुहुन्छ हप्तामा?
हप्तामा 3 चोटि गर्नुपर्छ।
अनि एकपटक डायलिसिस गर्ने यहाँको कति खर्च हुन्छ?
हजुर, गाडी भाडा खाजा खर्च यताउता गर्दाखेरि 2-3 हजार 3-4 हजार लाग्छ। अब औषधि किन्नुपर्छ, कहिले के जचाउने कहिले के जचाउने, जचाउन लागिरहेको छ।
4,000 भयो भनेपछि महिनाको 15-20 हजार खर्च हुन्छ।
हजुर, 4-5 हजार त्यस्तो लाग्छ खर्च।
अनि यो डायलिसिस त अनि सरकारले निःशुल्क पनि गर्छ, यो डायलिसिसको पैसा लिन्छ।
त्यो बेडमा बेड चार्ज चाहिँ लाग्दैन। हजुर, बेड चार्ज 4 घन्टा सुतेको चार्ज लाग्दैन। अहिले चाहिँ त्यही पनि अस्ति 4 महिना त त्यो पनि तिरेको, 2500 तिरेको।
अनि यहाँले 1.5 वर्षदेखि लगभग लगभग यहाँकै भनेअनुसार महिनामा 15,000 त तपाईँलाई मात्रै खर्च लाग्ने देखियो होइन? अनि यो महिनामा होइन, हप्तामै लाग्यो यो 15,000 त। अनि तपाईँको 15 भने चाहिँ 15 चौको 60, लगभग 60,000 त तपाईँलाई मिनिमम पनि खर्च छुटाउनु पर्ने अवस्था भयो। अनि यो खर्च कसरी चाहिँ धानिरहनु भएको छ?
मेरो श्रीमानले बिहान 5 बजीदेखि तपाईँको राति 11-12 बजे 1 बजीसम्म नै काम गर्नुहुन्छ, काम भएको बेलामा त्यस्तो गरेर गर्नुभएछ। कता कता अब दाईहरू यताउता सबैजना आफन्तहरूले अलिअलि हेरिराख्नु भएको छ,
भनेपछि अब ऋण लागिरहेको छ।
अलिअलि खर्चहरू हेरिराख्नु भएको छ, आफन्तहरूले पनि गरिराख्नु भएको छ। धेरै गाह्रो समस्या भइसक्यो। अब अहिले चाहिँ औषधि किनेर खान नसक्ने स्थिति त्यस्तो भइसक्यो। बाँच्ने रहर चाहना भएर पनि अब खै नबाँचौँ जस्तो पनि भइसक्यो यताउता हेर्दाखेरि नै। किन भन्नुहुन्छ भने धेरै गाह्रो भएर आइसक्यो। अब हस्पिटल जाने आउने खर्च नै अब दिनकै अब श्रीमानले नि अब दिन बिराएर कहाँबाट खर्च ल्याउने, धेरै नै गाह्रो छ। अब हजुरहरूको मायाले इच्छाले सक्नुहुन्छ भनेदेखि अब यति तपाईँहरूको सानो सानो सहयोगले यति मेरो जीवन बाँच्छ हुन्छ र सफल हुन्छ भनेदेखि, कसैलाई इच्छा त्यस्तो छ भनेदेखि गरौँ मिल्छ, त्यस्तो हुन्छ भनेदेखि मलाई नि बाँच्ने रहर छ। अझै 10-15 वर्ष 10-12 वर्ष नै बाँच्न पाए पनि आफ्नो परिवार फ्यामिली सबैजना सँगसँगै हुन्थ्यो। छोराछोरी छन्,
अनि छोराछोरी सानै छन् अहिले?
सानै छैन, छोरो 21 वर्ष त्यस्तो, छोरी 20 वर्ष। ठिकै बच्चाहरू। अब मेरो नि सानै उमेरमा बिहा भयो, सानै उमेरमा बच्चा भयो, बच्चा त ठिकै छन् अहिलेसम्म। तर बच्चाहरू
अनि यिनीहरू के पढाइ कन्टिन्यू गरिरहेको छ कि के गरेको?
हजुर, बच्चाहरूको एसएलसी सकिने बित्तिकै मलाई यस्तो रोग लागेको थाहा पाइयो। त्यहाँबाट केही पनि गरेको छैन। छोरी मलाई हस्पिटल ल्याउने लाने गर्छ। अब छोरो त्यो फाइनेन्समा काम लागेको छ, 6-7 हजार तलब दिएको छ, त्यति नै हो, केही पनि त्यस्तो छैन।
अनि यो अब मृगौला फेर्नै पर्छ भनेपछि अनि डक्टरले यो खर्च कति जति लाग्छ भनेर भन्छ?
हजुर, त्यो त हस्पिटलमा सोधेको छैन, जाँचेर कसको मिल्छ, तपाईँहरूको परिवारमै दिने कि अरू किनेरै हाल्न सक्नुहुन्छ कि भनेर अब गएर भक्तपुर हस्पिटलमा त्यहाँ गएर कुरा गर्नु सोध्नुहोस् भनेको छ, गएको छैन, सोधेको छैन कति लाग्छ।
भनेपछि अहिले आफैले आफ्नै प्रयासमा यो मृगौला फेर्न सक्ने अवस्थामा छैन। त्यसो भने यहाँ परिवारबाट त्यस्तो के सम्भावना, आफ्नो घर परिवार तपाईँको सम्पत्तिबाट आफैले फेर्न सक्ने अवस्था छ छैन है?
हजुर हजुर, त्यो छैन, सक्ने स्थिति छैन, छैन। मेरो कुनै जग्गाबारी बेचेर गरौँ न त भन्ने त्यो पनि छैन मेरो। हेर्नुहोस् होइन, कुनै अब यहाँ पनि मेरो अब अलिअलि भएको खर्चहरू पनि पहिला 4 महिना हस्पिटल त्यो गर्दाखेरि नै सिद्धिसकेको छैन। दाईहरूले सबैजना आफन्तहरूले, मेरो आफन्तहरूले सहयोग गर्नुभयो पहिलादेखि नै, अहिलेसम्म गरिराख्नु भएको छ अलिअलि खर्चहरू। अनि मेरो कुनै जग्गाबारीहरू मैले आफूले जोडेको पनि छैन। अब घरमा ससुराको जग्गाबारीहरू बेचेर गरौँ भन्ने त्यो छैन, मेरो त्यस्तो स्थिति छैन।
हजुर, अब यहाँ धेरै मानिसहरूको यस्तो खालको पीडाहरू छ। हामीले चाहेर पनि सबैलाई त सहयोग गर्न सकिँदैनौँ, तैपनि हाम्रा आँखा अगाडि आएका, हाम्रो नजरमा परेका यस्ता पीडित व्यक्तित्वहरू पनि हाम्रा समाजकै एउटा अभिन्न अङ्ग हुनुहुन्छ। उहाँहरू पनि यदि हामीले सकेको सहयोग गर्न सक्यौँ भने कसैको जीवन बाँच्न सक्छ, यो संसारलाई फेरि निहाल्न सक्छ र यो समाजमा चाहिँ एउटा असल नागरिकको रूपमा बाँच्ने चाहना राख्दछ भने हामीले प्रयास गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आज सञ्चालन गरेका छौँ। यदि यहाँहरू मध्येमा कुनै त्यस्तो मनका धनी दानवीरहरू हुनुहुन्छ र पुण्य कमाउन चाहनुहुन्छ भने हामी यहाँहरूलाई आग्रह गर्दछौँ, यी रमिता कार्की ढोलीज्यूको जीवन जीवित राख्नको निमित्त हामीले उहाँको मृगौला प्रत्यारोपण गर्न प्रयास गरौँ भन्ने चाहनाका साथ हामीले यहाँ प्रत्यक्ष रमिता कार्की ढोलीज्यूलाई भेट्न सक्नुहुनेछ भन्ने उद्देश्यका साथ हामी यहाँ रमिता कार्की ढोलीज्यूको मोबाइल नम्बर, सम्पर्क नम्बर छ यो 9803571504 अथवा उहाँको दाजु हुनुहुन्छ होइन, दाजु शेरबहादुर दमाई, उहाँको नम्बर छ 9841207867। यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने यहाँहरूले संसारका कुनै पनि कुनाबाट पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। त्यसको निमित्त रमिता कार्की ढोलीज्यूको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाता नम्बर 0707010006911, दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 5 जिलुका रमिता कार्की ढोलीज्यू जो उहाँ चाहिँ मृगौला रोगले पीडित हुनुहुन्छ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र सहयोगको आग्रहको साथै विशेष गरी म उहाँ दोलखा जिल्लावासी हुनुभएको हुनाले दोलखा जिल्लामा पनि थुप्रै उद्योगपतिहरू, व्यापारीहरू, समाजसेवीहरू र राजनीतिज्ञहरू हुनुहुन्छ। उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने रमिता ढोलीज्यूको मृगौला प्रत्यारोपण गर्नको निमित्त सहयोगको लागि यहाँहरूले एउटा चाहिँ खुला दिलले, खुला हृदयले, उहाँ एउटा हाम्रा जिल्लावासी चेली हुनुहुन्छ, उहाँ चाहिँ हाम्रा जिल्लावासी छोरी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रा जिल्लावासी दिदी बहिनी हुनुहुन्छ भन्ने सोचले यहाँहरूले पनि सहयोग गरिदिनु हुन विशेष गरी म दोलखा जिल्लाका अग्रज व्यापारिक, उद्योगपति र राजनीतिज्ञ को साथसाथै अहिले हाम्रा वर्तमान संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक व्यक्तित्वहरूलाई पनि आग्रह गर्न चाहन्छु।
समाजको आवाज.com।